आज चाहिँ गाइजहरू न्यू सेटअप छ ल। कसैले अन्दाज पाइसक्नु भयो पनि होला, सो कसैले चाहिँ पाउनु भएको छैन भने म पनि भनिदिइहाल्छु। आज चाहिँ मैले चेस्ट माउन्टबाट भिडियो बनाइरहेको छु। सदा होइन हेलमेटमा माउन्ट गर्थेँ, आज चाहिँ मैले चेस्ट माउन्टबाट भिडियो बनाइरहेको छु। फरक त पार्दैन, तर पानी पऱ्यो भने लास्ट दिमाग खराब हुन्छ क्या भिडियो बनाउन पनि। अनि त्यही भएर पारीको बामरुख त देखिँदैन त हो गाइज, हेर्नु त बामरुख त पुरै ढाकेछ त, अप्ठ्यारो। Hello everyone, good morning, welcome back to my channel. I hope सबैजना सन्चैमा हुनुहुन्छ होला। म पनि एकदमै नै ठिक छु है त। एक बिहानै होइन राइडमा, सो कहाँ जाँदैछ बिहान बिहानै भन्दै हुनुहुन्छ भने म यसो छु राइडतिर निस्केको, पुरा शीत छ त हो बाटोभरि। अब यो घाँस काट्नु पर्यो, अब यसले भिजाउँछ हो। हेर्नु न हात पुरै भिजेको। तट यस्तो गराउनु भयो क्या, भिजाउने भयो क्या अब त। हैट यार, पानी परेर परेको परेछ नि त, रातिमा पर्छ पानी पनि, गाह्रो छ हो। हट। बाटो पनि चिप्लो बनाइसकेछ क्या अहिले त, पानी परेको परेछ नि त रातभरि। त्यही भएर बाटो पनि चिप्लो छ। है तरिका रातभरि पानी पर्यो र बाटो एकदमै चिप्लो बनाएको छ। सो देख्न सक्नुहुन्छ मौसम यस्तो छ है आजको। सो अब आज चाहिँ गाइजहरू न्यू सेटअप छ ल। कसैले अन्दाज पाइसक्नु भयो पनि होला, सो कसैले चाहिँ पाउनु भएको छैन भने म पनि भनिदिइहाल्छु। आज चाहिँ मैले चेस्ट माउन्टबाट भिडियो बनाइरहेको छु। सदा होइन हेलमेटमा माउन्ट गर्थेँ, आज चाहिँ मैले चेस्ट माउन्टबाट भिडियो बनाइरहेको छु। सो केही नयाँ एक्सपिरियन्स, सो केही फरक होइन, कस्तो लागिरहेको छ भिडियो चाहिँ, कस्तो देखिरहेको छ खै कुन्नी, एकदमै न्यू एङ्गल पनि न्यू छ नि त, नयाँ बनाएको। सो भिडियो चाहिँ देखिराख्नु भएको छ होइन, चेस्ट माउन्टबाट बनाएको छु मैले चाहिँ। अनि केही नयाँ टेस्ट, केही फरक त निकै नै छ होला जस्तो लागिरहेछ मलाई चाहिँ। पहिला अनि मैले बाट बनाइरहेको थिएँ नि त चेस्ट माउन्ट यहाँ माथि। आज चाहिँ चेस्ट माउन्टबाट बनाएको छु। पहिला चाहिँ मैले माथि हेलमेट माउन्टमा राखेर बनाउँथेँ नि त। सो त्यही भएर चाहिँ आज चाहिँ केही फरक पनि देखिरहेको छ होला होइन, केही न्यू टेस्ट गराऊँ भनेर होइन आज चाहिँ चेस्ट माउन्टबाट भिडियो बनाइरहेको छु। के कस्तो देखिएको छ भन्नु है त। सो आफ्नो प्रतिक्रिया राख्न चाहिँ नबिर्सनु होला है त। कस्तो लागिरहेछ भिडियो, हल्लिरहेछ कि होइन हल्ली छैन कि कस्तो छ भनेर चाहिँ। बाटो चाहिँ चिप्लो चिप्लो छ है त ल आज चाहिँ। Right right right. ल हेर्नु त मौसम चेन्ज भएको भर्खरै। आमामा हेर्नु त भर्खर त देखिँदैन त हो अगाडि त। है तेरि आमामामा, जे होस् मौसम चाहिँ चेन्ज छ आजभोलि। अस्ति अस्ति नै चाहिँ घाम लागिरहेको थियो, गर्मी परिरहेको थियो भने अहिले चाहिँ आनन्द छ, शीतल पानी परिरहेको छ। गर्मी त्यति छैन, पानी परिरहेको छ नि त। सो मौसम चाहिँ यस्तो छ है, हेर्नु न बादलले टक्क बादलबाट निस्के जस्तो भयो, फिल भएको यार त्यहाँ त।
हेभन छैन हेभन। आमा, टक्कै मन्दिरहरू छ। अनि पारीतिर पारीको गाउँहरू चाहिँ चट्ट कुहिरोले ढाकेको छ। हेर्नु न यता, आमामा, यता पनि त्यस्तै छ ल। यस्तो राम्रो भ्यू देख्छ नि, हेर्नु न, हेर्नु न, सर पारीतिर चट्ट ढाकेको छ कुहिरो। हेर्नु न कुहिरो कसरी निस्किँदैछ क्या त्यहाँ। आमामामा, यस्तो देख्दा त हाँगे सिरिङ हुन्छ त यार, टट यो भ्यू देख्दा त। जे होस् हेर्नु न, रतनमारीतिर तलबाट कुहिरो निस्किँदैछ क्या सर यस्तरी, कस्तो दामी देखिरहेछ कि होइन। हाय तेरिका, आमामामा, बहुत राम्रो देखिरहेछ। तर एङ्गल, यो एङ्गल मिलेछ कि नै त्यो चाहिँ थाहा भएन। तर हेर्नु न यस्तो राम्रो भ्यू छ ल, हेर्नु ल, हेर्नु ल, ल ल हेर्नु न, एक डाँडा काट्ने बित्तिकै अर्को भ्यू होइन। आमामामा, इन्जोय गर्नु, इन्जोय। आमामामा, होइन पारीको बामरुख त देखिँदैन त हौ गाइज, हेर्नु त बामरुख त पुरै ढाकेछ त। अप्ठ्यारो बाटोमा आइयो फेरि। आमामामा, उफार्छ त यार। जस पानी परेदेखि अलि धेरैको आयो नि त, म बाटो बिगारेछ त पानीले, लिकै छैन त। यो रुख कस्तो देखिन्छ गाइज हेर्नु त ल, होइन। ल हेर्नु न, माथितिर गएर घुम्तीमा आउँदा पुरा पारी देखिरहेको थिएँ, अहिले हेर्नु त ढाकिदियो त यार। सो खतरै मौसम छ क्या यतातिर चाहिँ, छिनमा परिवर्तन हुन्छ होइन, त्यस्तो छैन क्या, यति परिवर्तन हुन्छ नि एकैछिनमा, छिनछिनमै। के साह्रो कुहिरो हो। बाटो पनि त्यस्तै छ यार, बाटो पनि अप्ठ्यारो छ अनि कुहिरो पनि त्यस्तै लागिरहेछ। सो मसँग चाहिँ यहाँ पछाडि मैले एकजना भाइलाई लिएर आएको छु। अहिले चाहिँ फर्कँदा चाहिँ म डर त लागेको छैन नि कान्छा? लागेको छैन? नडर ल, केही नि हुन्न। बाटो चाहिँ लास्टै अप्ठ्यारो छ क्या यहाँनिर चाहिँ। ढुङ्गै ढुङ्गा। सो अब चाहिँ भिडियो चाहिँ डेली आइरहेछ। जे होस्, म चाहिँ एकदम इन्ट्रोभर्ट, धेरैसँग नबोल्ने मान्छे परेँ। अनि भिडियोमा पनि हेलमेटमा मात्र बढी बोल्ने मान्छे परियो होइन, कसैसँग पनि त्यति धेरै त बोलिँदैन। तर जब जो मसँग क्लोज छ नि उसलाई मात्र थाहा छ फेरि म कति बोल्छु भनेर। म चाहिँ नचिनेको मान्छेहरू भयो होइन, कोही नयाँ मान्छे देख्यो भने चाहिँ लास्टै नबोल्ने के म चाहिँ, त्यही भएर नि गाह्रो हुने क्या यार। म चाहिँ खासै बोल्दैन कि नयाँ मान्छेहरूसँग है, मतलबै लाग्दैन है, आफ्नो आफ्नो काम गऱ्यो, आफ्नो आफ्नो धुन होइन, नयाँ मान्छेसँग त्यति बोल्दैन। तर कोही मान्छे फेरि क्लोज भइदियो भने नि खत्रै हो नि, फेरि क्लोजसँग त फेरि मिछ्याउँछु कि मैले, वाक्कै लाग्ने गराइदिन्छु नि। यो पछाडिको टायरमा हावा धेरै भएर यो अहिले फाल्नु पर्ला, अलि उफारिदिन्छ, हावा अलिक बढी भएछ कि पछिल्लोमा।
अनि त्यही भएर अलि उफार्छ। होसु त अहिले त झन् झन् लागेको त यार, के यस्तो होसु त झन् माथि आएपछि त झन् औडा लागिरहेछ यार। ए यो होसु है राइट झुर बनाउँछ क्या यसले यार। हिजो पनि त्यस्तै भयो, आज पनि त्यस्तै। हिजो पनि भिडियो बनाउनु निस्केको मान्छे पानी परेर खतम बनायो यार, आज पनि त्यस्तै छ। हिजो पनि भिडियो बनाउन निस्किन्छु जान्छु भनेर हिजो पनि भिडियो बनाउनु पर्यो भनेर निस्केको, पानी पर्यो बाटामा जाँदा जाँदै, अनि त्यसपछि त्यस्तै भएर फर्क्यो यार, मुड खराब गराउँदै। आज पनि यस्तो छ मौसम र हुस्सु लागेर भ्यू चाहिँ कतैको केही कतै देखिँदैन क्या, यस्तो चाहिँ गाह्रो हुन्छ यार। टाइट दिनदिनै पनि यार डेली भ्लग डेली भ्लग भन्दै हिँडिन्छ, अनि भिडियो चाहिँ बनाउनै पाइँदैन क्या हैन। यस्तो छ मौसम। भिडियो हुन त यो मौसमले त्यस्तो फरक त पार्दैन, तर पानी पऱ्यो भने लास्ट दिमाग खराब हुन्छ क्या भिडियो बनाउन पनि। अनि त्यही भएर यो डेली भ्लग चाहिँ त्यति टाइम दिन पनि नसकिँदो रहेछ क्या। तर मैले चाहिँ आफ्नो 100% दिइरहेको छु डेली भ्लगको लागि भनेर। अब भिडियो पनि राखि नै रहेको छु हैन, त्यही नै हो। अब आफ्नो 100% दिइरहेकै हो भ्लगकै लागि मात्रै, अनि अरू चाहिँ त्यस्तै छ। जे होस् भ्लगकै लागि भनेर दिइरहेको हो 100% नै। भ्लग पनि राखि नै रहेको छु, जसरी तसरी हुन्छ होइन। बिहानको 7-8 बजेको बिचमा राखिरहेको छु भिडियो चाहिँ। कोही कोही भिडियो चाहिँ अलि पछाडि नै गएको छ होला सायद। अनि अरू त त्यही नै हो, भिडियो चाहिँ राखि नै रहेको छु है त गाइजहरू। अब यस्तो छ मौसम, डेली भ्लग पनि कहिलेकाहीँ नआउन पनि सक्छ भिडियो, किन भन्दाखेरि अब मौसम यस्तो भइसकेछ, बर्खा लाग्यो, बर्खा सुरु भइसक्यो नि त, अनि पानी पर्छ। यो पानीमा चाहिँ भिडियो चाहिँ बनाइँदैन के, म चाहिँ मोटो भ्लग गर्छु नि त प्रायः। सो त्यही भएर अब मोटो भ्लग गर्नको लागि चाहिँ होइन यसो ट्राभलै गर्नुपर्छ नि त। मेरो चाहिँ भ्लग भन्दा पनि मोटो भ्लग हो नि त। सो त्यही भएर अलिक गाह्रै हुन्छ क्या मलाई चाहिँ यो बर्खा मासको टाइममा। पानी नपर्दै त यस्तैमा पनि भिडियो बनाइदिन्छु यी, जस्तै अहिले बनाएको छु। पानी पऱ्यो भने चाहिँ दिमाग खराब हुन्छ कि, हिजो त्यस्तै भयो नि त, त्यस्तै भिडियो बनाउनु भनेर निस्केको, पानी पऱ्यो अनि लास्टमा बाटोबाट फर्किनु पऱ्यो, त्यस्तै छ। अब यस्तो छ मौसम, ए यत्नैको त्यत्नै देखिँदैन यस्तोमा होइन। भिडियो बनाएर पनि काम छैन।